हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल, जहाँ तपाईँले विभिन्न प्रकारको फुलहरू हेर्दै आइरहनु भएको छ भने आज हामी यहाँ तपाईँले सिम्बिडियमको लटरम्मे बजार जस्तो देखिरहनु भएको छ। र यो सिम्बिडियम कहाँ रहेको छ भन्दाखेरि पोख्रेबुङ स्थित वेलफेयर सोसाइटी हलमा आजदेखि पोख्रेबुङ फ्लावर फेस्टिभल चलिरहेको छ, जहाँ सिम्बिडियमको एक्जिबिसन साथै कम्पिटिसन चलिरहेको छ। यो competition Green Lobianum Society, Green Lobianum Orchid Society पोख्रेबुङद्वारा आयोजित गरिएको हो र यसरी एकदमै पोख्रेबुङले आयोजित गरे तापनि सम्पूर्ण दार्जिलिङको भागीदारी रहेको यो सोमा अगाडि बढौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो अगाडि राखिएको फुल चाहिँ हो क्विन अफ हार्ट। यो क्विन अफ हार्ट चाहिँ पाक्योङ फ्लावर सोमा नै सेल भइसकेको छ र यो क्विन अफ हार्ट जुन छ 40,000मा सेल भएको फुल हो र अबको यो फ्लावर फेस्टिभलको अन्त्यपछि यसका जो ओनर हुनुहुन्छ, खरिदार हुनुहुन्छ, उहाँले यो लिएर जाने हुनेछ। र यहाँनिर देख्न सक्नुहुन्छ 5 पटको प्रेजेन्टेसन, यो सबै 5 पटको प्रेजेन्टेसन हो। विभिन्न मानिसहरूले, विभिन्न ग्रोवरहरूले यो 5 पट प्रेजेन्टेसन गरेका छन् र मैले अघि फर्स्टमा देखाएको यो 5 पट चाहिँ सेकेन्ड हुन सफल बनेको छ। र यसरी 5 पटको अरू हेर्दाखेरि यो मिरिकको प्रेजेन्टेसन थियो र यसमा एकदमै एउटा दामी फुल आएको छ जसको नाम चाहिँ हो अवन्ती। यसलाई चाहिँ पेलोरिक सिम्बिडियम्स भनिन्छ किनकि यसको चाहिँ जुन चाहिँ लिप्स छ त्यो चाहिँ तिनवटा पेटलमा हामी देख्न सक्छौँ र यसलाई चाहिँ पिलोरिक सिम्बिडियम्स भनेर भनिन्छ। अन्य पनि धेरै दामी दामी फुलहरू उहाँले ल्याउनु भएको थियो। यो जस्तै यो समुराई भयो है, यो डिएसओको भेराइटी नै हो। यो बुलाई भयो, यो पनि डिएसओको भेराइटी नै हो। अनि अन्य फुलहरूमा यो मफडाउनहरू भयो है, एकदमै एकदमै राम्रो फुलहरू लिएर आएको छ। र यो चाहिँ हाम्रो सिएमडीद्वारा नरेन्द्र दाको प्रस्तुति हो एक्जिबिसनमा। र यसमा डिएसओको भेराइटीहरू देख्न सक्नुहुन्छ। मैले यो सेतो चाहिँ चिन्न सकिनँ, यो बिचको पिङ्क पाउडर पफ हो। र यसरी अगाडि बढ्दै जाँदा यो मिरिकको presentation, sleeping new glacier DSO 23, यो डिएसओ रेड भनेर लेखिएको छ तर पिङ्कमा छ। यो बिचको पुरानो फुल हो बर्गन्डियन सिडनी र यो एउटा नयाँ पिङ्कमा छ है। यो पनि एकदमै राम्रो प्रेजेन्टेसन थियो, तपाईँले देख्न सक्नुहुन्छ। र यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँ चाहिँ एकदमै राम्रो राम्रो फुल, नयाँ फुलहरू, क्रसको फुलहरू देखिएको परेछ। यो चाहिँ हो K1, यसलाई चाहिँ क्विन अफ हार्टको प्राइमेरी क्रस भन्न सकिन्छ, झन्डै क्विन अफ हार्ट जस्तो देखिन्छ। यो सायद ब्लेजिङ फ्युरीहरू हुनसक्छ। अनि यो सम्पूर्ण यो जति पनि देख्नु भइसकेको छ यो न्यू इन्ट्रोडक्सन हो, यसमा चाहिँ नयाँ भेराइटीहरू रहेको छ। र यहाँ हेर्नुभयो भने सिक्किम ट्रेजर डिएसओ 23, यो सिक्किम ट्रेजर हो। यो फुजी भयो, सानरिस टच, अनि यहाँनिर चाहिँ छ ब्ल्याक फेम, यो पनि एकदमै पुरानो फुल हो ब्ल्याक फेम पनि। अन्त यहाँनिर यो चाहिँ सुजेताको प्रस्तुति छ जसले चाहिँ कन्सोलेसन प्राइज जित्न सफल हुनुभएको छ। यसमा बुलाई, पिच स्ट्यान्डर्ड, समुराई, यो समुराई हो। यो चाहिँ साइनेरा ब्लिचिङ गोल्ड भनिन्छ र अगाडि राखेको रेडमा चाहिँ सानरिस टर्च रहेको छ है। यो नर्मल प्रेजेन्टेसन थियो डिएसओ 40, यो दार्जिलिङ गार्डनको 1054 भन्ने फुल, पिच स्ट्यान्डर्ड, बुलाई, अनि यो नयाँ पिङ्क स्प्ल्यास भनिदिनुहुन्छ, splash awesome, valley splash awesome. यो डिएसओ, यो पाउडर पफ, यो पनि डिएसओ भइहाल्यो। यो चाहिँ मैले चिन्न सकिनँ यो दुइटा फुल चाहिँ, तर एकदमै राम्रो छ यो पनि है। सो 5 पटको प्रेजेन्टेसन एकदमै दामी थियो। यो चाहिँ थर्ड भएको छ। र यो चाहिँ हाम्रो गोपालधारा विष्णु कुमार सुब्बाद्वारा यो फुल राखिएको थियो एक्जिबिसनको लागि। यो फुल जुन चाहिँ देख्नु भइरहेको छ यो चाहिँ सर मोहन प्रधानको क्रस हो र मोहन प्रधान सरको क्रस भएकोले गर्दाखेरि उहाँले यो फुललाई रेजिस्टर गर्दाखेरि हाम्रा स्वतन्त्र जो शहीद हुनुहुन्छ मेजर दुर्गा मल्ल, उहाँको नाममा दुर्गा मल्ल राखिएको छ। र यो चाहिँ भयो हाम्रो प्रेजेन्टेसन, ठकुर नर्सरी प्राइभेट लिमिटेडको प्रेजेन्टेसन। यसमा चाहिँ हाम्रो M27 देख्न सक्नुहुन्छ, यो DSO 23, यो खानफ्लेम ओसी ब्राउन, है। यो चाहिँ पिङ्कमा यसको आइडी आएको छैन र मुनि यो त ग्लेसियर देखाउनु भयो। यो पाँचवटाको प्रेजेन्टेसनलाई चाहिँ फर्स्ट भनेर दिएको छ। सो फर्स्ट प्राइज हामीले जित्नमा सफल बनेका छौँ। र यसरी अगाडि बढ्दै गयो भने चाहिँ यो चाहिँ 15 पट्स क्याटेगोरी हो। यो चाहिँ प्रणय दा र सन्तोष सरको प्रेजेन्टेसन थियो। यसमा एकदमै राम्रो राम्रो फुल थियो, तर यसले चाहिँ प्राइज जित्न सफल हुनु भएन रहेछ। वेरास यो जुन चाहिँ फुलहरू छ, हाइट पनि राम्रो र स्ट्यान्डर्ड भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ सेकेन्ड प्राइज घोषित गरेको थियो 15 पट्समा है। अनि 15 पटमा सबभन्दा अनडिस्प्युटेड तपाईँले यहाँ देख्न सक्नुहुन्छ, प्रेजेन्टेसन पनि एकदमै दामी, कलर कम्बिनेसन पनि एकदमै दामी। र यो चाहिँ यो 15वटा पटलाई चाहिँ हामीले यो 15वटा पटलाई चाहिँ फर्स्ट प्राइज दिएको छ, एकदमै दामी छ है। अनि त्यसरी हामी अगाडि बढेर गयौँ भने थर्ड प्राइज 15 पट क्याटेगोरीमा थर्ड प्राइज चाहिँ यो मिरिकबाट प्रस्तुति श्री वाइभी राईको प्रस्तुति रहेको छ र यसलाई चाहिँ थर्ड प्राइज दिइएको छ, प्रदान गरिएको छ। यसमा राम्रो राम्रो फुलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो सबै फुलहरू तपाईँले हेर्न चाहनुहुन्छ भने पोख्रेबुङको वेलफेयर सोसाइटी हलमा आएर तपाईँले यसको सुन्दरताको अनुभव गर्न सक्नुहुनेछ। र यो चाहिँ मुखेन भाइ, नजिकैको मुखेन भाइ र उहाँको मिलेर प्रस्तुति हो। अनि यो चाहिँ कन्सोलेसन प्राइज जित्नमा सफल बनेको छ 15 पट क्याटेगोरीमा है। अनि अब चाहिँ जाउँ हामी सिङ्गल पट क्याटेगोरीमा। र यो सिङ्गल पट क्याटेगोरीमा चाहिँ यो कोरोल्टा पार्क भन्ने छ, यो चाहिँ रम्बुक सोसाइटीको हो, त्यसले थर्ड पाएको छ। यो स्प्ल्यास मिरिकको फर्स्ट पाएको छ। र यो पौडर पफ जुन छ, यो पाउडर पफ चाहिँ पाक्योङमा पनि यसले किङ अफ the so पाएको थियो भने अहिले पनि यसले फर्स्ट प्राइज पाएको छ। र यो कन्सोलेसन प्राइज चाहिँ हाम्रो विराज दाको नेमलास भन्ने भेराइटीले पाएको छ, फुलले पाएको छ। र यसरी एकदमै राम्रो राम्रो प्रस्तुतिहरू लिएर हाम्रा दार्जिलिङका अर्किड ग्रोवरहरू यहाँ आएका थिए। यसको निम्ति सबैको एकदमै ठुलो हात रहेको छ हैन। अनि यो फेस्टिभल जुन छ यो 15, 16, 17, ए सरी 13, 14, 15सम्म रहनेछ। 15 तारिक अथवा आइतबारको दिन यसको अन्तिम दिन रहेको छ र हजुरहरूलाई यहाँ आइदिने अनुरोध गर्दछु। धन्यवाद।